तपाईहरुलाई लाग्ला कतिपयलाई राजनीतिकै मान्छे व्यापारीका विचार धार्मिक कुरा गर्दा तपाईहरुलाई लाग्न पनि सक्छ। देशको विकास, समुचित विकास, विकासको प्रतिफलको समुचित वितरण, जहाँ भोकमरी छैन, विकास भयो भने नै भोकमरी हुँदैन, जहाँ भोकमरी छैन, जहाँ दुःख छैन, जहाँ अभाव छैन, हामीले त्यही बनाउन खोजेको होइन। त्यसकारण यो व्यापारसँग सम्बन्धित छ, यो उद्यमसँग सम्बन्धित छ, यो निर्यातसँग सम्बन्धित छ, यो हाम्रा अनेक प्रश्न, हाम्रो उपभोग्य ट्रेन्डहरू, हाम्रा ट्रेन्ड्स, अनेक प्रकारका ट्रेन्ड्सहरूसँग यो सम्बन्धित छ। त्यसकारण हामीले त्यस हिसाबले जानुपर्दछ भनेर हामी राष्ट्र निर्माणको सन्दर्भमा हामी एउटा नयाँ अभियानमा जुटेका छौँ। मैले पहिलोपल्ट प्रधानमन्त्री हुँदा अलिकति सुरु गरेको थिएँ, तर त्यसमा जबरजस्त ब्रेक लगाइयो, जबरजस्त ब्रेक। फेरि यता आएपछि कहिले स्टेरिङ खोस्न खोज्ने, कहिले ब्रेकमा खुट्टा हाल्ने, घुसारेर यसरी परबाट राखियो दुईटा पाइलट, दुईटा ड्राइभर, अनि छेउकोले पो स्टेरिङ चलाउने, परतिर हालिदिन खोज्छ, ब्रेकमा खुट्टा हालिदिन्छ, एक्सिलेटर दबाउनै दिन्न। तर हामी ती व्यवधानहरूलाई पन्छ्याउँदै अगाडि बढेका छौँ र निश्चित रूपमा अबको जागरण जुन तहमा पुगेको छ, नेपाली जनताको जागरण जुन ठाउँमा पुगेको छ, त्यस ठाउँबाट अब देश पछाडि फर्कन सक्दैन। एक तहको जागरण यस्तो चिज हो, मान्छे त मान्छे हुन्छन्, मान्छे तिनै मान्छे त्यहाँ हुन्छन्, तिनै गौरवपूर्ण इतिहास बोकेका मान्छेहरू हुन्छन्, तिनै असाधारण क्षमता बोकेका मान्छेहरू हुन्छन्, तर ती निष्प्रभावी भइराखेका हुन्छन्। जब उनीहरूमा चेत जाग्छ, अघि श्रेष्ठज्यूले राख्नुभयो नि अलिकति, म गरिब घरानाबाट उठेर आएको, गरिबको छोरो विकास गरेको, उहाँमा एउटा चेतना आयो, एउटा सङ्कल्प आयो, एउटा अठोट आयो। उहाँले आफ्नै जीवनमा गरिबीलाई पछारेर आज 10-12वटा उद्योगको मालिक हुनुभयो। सकिँदो रहेछ। तर पहिलो के भनेदेखि आफूभित्र अन्तर्निहित आफ्नो पोटेन्सियललाई बुझ्नु पर्यो, चिन्नु पर्यो। नेपालमा के पोटेन्सियल छ, नेपालीसँग के पोटेन्सियल छ, हामीले त्यो पहिले पोटेन्सियल चिन्नु पर्यो, हामीसँग के छ। एउटा इतिहास छ। जर्मनी 16 टुक्रामा विभाजित थियो, 16 टुक्रामा। 16 टुक्रामा विभाजित भएको जर्मनी, त्यो जर्मनी कसरी एकीकरण गर्ने भन्दा भगवानको इच्छा। 16 टुक्रा भयो त भगवानको इच्छा, अब कसले गर्छ त यसलाई एकीकरण? के को एकीकरण? अब जे छ त्यही छ, म आफ्नो हलो जोतिराखेको छु, आफ्नो जागिर खाइराखेको छु, आफ्नो यसो छोराछोरी पालिराखेको छु, आफ्नो भैँसी पालिराखेको छु, गाई पालिराखेको छु, भएकै छ, बेकारको झन्झट कसले मोल्ने? यो सबै भगवानको लीला हो। त्यस बेलाको दर्शन, हेगेलवादी दर्शन, सब कुछ भगवान, सब कुछ भगवान, भगवानमा सम्पूर्ण रूपमा समर्पित थियो। त्यसपछि नित्से भन्ने एकजना प्रोफेसर थिए, उनले क्याम्पसमा पढाउँथे। क्याम्पसमा पढाउँदाखेरि उनले विद्यार्थीलाई पढाउन खोजे, तिमी के गर्छौ? के पनि गर्दैन, यसो पाएँ भने पढ्ने हो, जागिर खाने हो। अनि यो देश एकीकरण गर्नु पर्दैन, यस देशलाई अगाडि बढाउनु पर्दैन, यो मेरो काम होइन, यो भगवानको इच्छा, बढाए बढाउँछन्, नबढाए बढाउँछन्, जेसुकै होस्। आजित आजित भएपछि नयाँ पिँढीका आफ्ना विद्यार्थी पनि केही गरौँ भन्ने छैन, भगवान भगवान भन्छ, भगवानको इच्छामा सबै कुरा हुने हो, भगवानले जे गर्छन् हुन्छ, बेकार कोसिस गरेर काम छैन। अनि नित्सेले एक दिन हातमा लाठी लियो, एउटा सानो पुतली बोके मान्छे जस्तो परार सरार।
त्यसपछि चौबाटोमा आए लट्ठी बोकेर, त्यसलाई पछाडि मै भने अनि लाठीले हाने। उनका विद्यार्थीहरू आए, उनका विद्यार्थीहरूले सोधे, गुरु तपाईँ जस्तो प्रोफेसर मान्छे हातमा लौरो बोकेर यो परालको पुतली बोकेर यहाँ बाटामा पछारेर लाठीले हानेर के तमासा गरे गुरु, अलिकति गयो कि क्या गुरु, के भएको यो? अनि उनले भने अलिकति गएकै हो, किनभने म यो सहिरहन सक्दिनँ, यो जर्मनी बर्बाद भएको सहिरहन सक्दिनँ उनले भने। र उनले आफ्ना सबै शिष्यहरूलाई अगाडि राखेर भने, यो मैले पछारेको तिमीहरूको भगवान हो जसले देश टुक्रिँदा पनि चुप लागेर बस्छ, गरिब हुँदा पनि चुप लागेर बस्छ, बर्बाद हुँदा चुप लागेर बस्छ, त्यसकारण मैले पछारेर त्यसको टाउको फोड्थेँ, मऱ्यो। अब कसले बचाउँछ? तिमीहरूको भगवान त मऱ्यो, अब कसले बचाउँछ? अनि बिस्मार्क भन्ने विद्यार्थी पनि त्यहीँ थियो, यङ बसेको। बिस्मार्क जुर्को उठ्यो, म बचाउँछु मेरो जर्मनी। अरू पनि बोल भनेपछि अरूले पनि भने म बचाउँछु मेरो जर्मनी। त्यसपछि बिस्मार्क जन्मियो, एकीकरणको अभियान सञ्चालन गर्यो र जर्मन खतरनाक ढङ्गले अगाडि बढ्यो र आफ्ना 16 टुक्रामा विभाजित भएको जर्मनीलाई त एकजुट गर्यो नै। त्यसभन्दा पछि बल भएपछि फेरि के के गर्यो त्यतापट्टि नजाउँ। तर एउटा देशलाई बर्बादीबाट जोगाउनका निम्ति आत्मसम्मान, आत्मविश्वासका साथ जब नागरिक उठ्छ तब 16 टुक्रालाई एकै जर्मनी बनाउन सकिने रहेछ र एकै ठाउँ ल्याउन सकिने रहेछ। अविकसित जर्मनीलाई विकसित बनाउन सकिने रहेछ। के गर्छन् भगवान्ले भनेर हेर्ने मात्रै कुरा भएन, हामीले गर्नुपर्छ, हामीले गर्नुपर्छ, हामीले देश विकास गर्नुपर्छ, हामी सक्छौँ। कसले गर्छ भन्दा म गर्छु भन्न सक्नुपर्छ। हामीले कसले बनाउँछ देश भन्दा म बनाउँछु, कसले बनाउँछ मेरो देश, म बनाउँछु मेरो देश। हामी हरेकमा हुनुपर्छ। त्यो सबै कुरा हामीले गर्न सक्दैनौँ। मैले गर्ने काम आफ्नो छ, तपाईँले गर्ने काम आफ्नो छ, तपाईँले गर्ने काम आफ्नो छ। तपाईँ एकजनाले एउटा उद्योग चलाउनुहुन्छ, अर्काले अर्को उद्योग चलाउनुहुन्छ, अर्काले अर्को व्यापार गर्नुहुन्छ, अर्काले अर्को व्यवसाय गर्नुहुन्छ। हरेक ठाउँबाट हामी उठ्छौँ, हरेक ठाउँबाट देश उठाउँछौँ। कचन कबलको कुनो, कञ्चनजङ्घाको कुनो, व्यास हिमालको कुनोदेखि लिएर कञ्चनजङ्घाको कुनोसम्म, दक्षिणका कुनाहरूदेखि उत्तरका कुनाहरूसम्म, सबै कुनाबाट हिमाल पहाड तराई पूर्व पश्चिमबाट हामीले नेपाल उठाउँछौँ। आफ्नो ठाउँबाट, तपाईँहरू आफ्ना ठाउँबाट नेपाल उठाउँदै हुनुहुन्छ। तपाईँहरूका यी प्रयासहरूलाई म सराहना गर्न